दर्शकबिन, आज हामी तपाईलाई देखाउनेछौँ एउटा हृदय विदारक कथा। जो 80 वर्षीय आमा छिन्, यी आमाको यतिखेर छोरा र छोरी विगत 20 वर्षदेखि सम्पर्कविहीन छन्। वास्तवमा भन्नु हो भने छोरा र छोरी दुवैजना हराएका छन्। 20 वर्षदेखि कता छन् कता, छोरा र छोरीको यादमा यतिखेर आमा यति लिप्त छिन् कि उनले सबै कुरा बिर्सिसकिन्। श्रीमान बितेको 4 वर्ष भइसक्यो, तर पनि उनको छोरा र छोरी घर भने फर्केका छैनन्, न त तिनलाई बाउको चिन्ता नै छ। यतिखेर यी आमा, बिचरी आमा आफ्नो छोरीलाई सम्झेर, छोरालाई सम्झेर भगवानको पाउमा फोटो राखेर छोरा र छोरी आउने कल्पना गर्दै बसी भगवानसँग प्रार्थना गर्छिन्, कृपया मेरो छोरा र छोरीलाई भेटाइदेऊ प्रभु पनि भन्छन्।
छोरी आऊ, मेरो मुख हेर्न आइपुग। कहाँ छौ त तिमी? हराएर कहाँ गएर बसेछौ त? कहाँ भाँसिएछौ त? सब दुनियाँ निक्लिन्छ त, हराए पराए भने मेरो माया छैन? आऊ लु छोरा, छोरा आऊ, कहीँ जहीँ भए पनि कोही दुख तकलिफ छैन तँलाई आउनुलाई कोही ऊ छैन। पैसा छ, पैसा छैन भने म खर्च पठाइदिन्छु। आऊ, बिजोग भएर बसेछ भने पनि, कमाएको छ भने पनि झन् राम्रो। आऊ मेरो मुख हेर्नु। बाउ पनि खस्यो, 4 वर्ष लाग्यो। हेर मेरो सास, मेरो मुख हेर्न आइपुग।
छोरीको सधैँ फोटोमा खुट्टा छोएर, पैतला छोएर ढोग्ने गर्छिन्। छोरी चाँडै आइदेऊ भन्दै रुने गर्छिन् र छोराको शिरमा हात राखेर त्यही फोटोमा हात राखी छोरा आऊ भन्दै रुन्छिन्, कराउँछिन्। तर यी छोरा र छोरी कहाँ छन् त? कतै पत्तो छैन। दर्शक, यतिखेर हामी उहाँको पीडा, उहाँको गाथा राख्नको लागि यतिखेर हामी झापा जिल्लाको मेचीनगर नगरपालिका वडा नम्बर 10 धुलाबारीमा आइपुगेका छौँ र आज यी आमाको छोराछोरी भेटिन्छ कि भनी छिनो आश लिएर तपाईँहरूमाझ उक्त भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। कृपया यो भिडियोलाई सक्दो हेर्नुहोला र तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला र हामी छोरा र छोरीको फोटोहरू राखिदिनेछौँ। कृपया तपाईँले देखेको खण्डमा नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरी यी आमाको पीडालाई, यी ममतालाई चाँडोभन्दा चाँडो भेटाउने कोसिस गरिदिनु होला भन्दै लागौँ भिडियोतर्फ।
मेरो छोरा छोरी कहाँ गयो छैन। आऊ, म रातभरि सम्झेर रुन्छु, बस्छु बिस्तारामा, तिमीहरूको फोटो हेर्छु, उठेर रुन्छु। आऊ बाबा आऊ, छोरा पनि आऊ, छोरी पनि आऊ, मेरो तिमीहरू जहीँ भए पनि आइपुग मेरो मुख हेर्नु।
दर्शकवृन्द, करिब 80 वर्ष पुगिसकेकी बुढी आमा नरमाया गुरुङ, उहाँले यति उमेरमा पनि होटल चलाउनुहुन्छ, आफ्नो जीविकोपार्जन गर्नुहुन्छ। देखिराख्नु भएको घर उहाँकै हो, तर उहाँको साथमा भएको छोरा अनि छोरी मात्र छैन। छोराछोरी हराएको पनि 20 वर्ष भइसक्यो, तर आज आउँछ कि छैन, भोलि आउँछ कि छैन, मर्ने बेला भइसक्यो अब त, तर छोराछोरी भने अहिलेसम्म आएको छैन। आमाले घर त बनाउनु भयो, तर छोराछोरी नै नभएपछि यो घर पनि के काम? र पक्कै पनि आमाले आफ्नो मर्नुभन्दा अघि आफ्नो छोराछोरीलाई भेट्न पाउँछु कि भन्ने एउटा झिनो आश लिएर हामीलाई बोलाउनु भएको छ। तपाईँ यो भिडियो हेर्नुहुन्छ भने आमाको लागि भए पनि एक सेयर गरेर उहाँको छोराछोरीलाई खोज्न सघाउनु होला।
बाउ खसेको भनिदिनु।
आमा नमस्ते, के नाम हो हजुरको?
नमस्ते, नरमाया गुरुङ।
ए नरमाया गुरुङ।
नरमाया गुरुङ धुलाबारी।
के अरे छोरा र छोरी हराउनु भयो, हरायो भन्नुभयो होइन?
हजुर,
कहाँ जान्छु भन्थ्यो छोराले चाहिँ?
छोराले धुलाबारी रे हैदराबाद जान्छु, मलाई पैसा दे भनेर खर्च दिनु भन्यो। अनि कति देऊ नानी भन्दा 5000 देऊ भन्यो। 5000 दिएँ मैले। अनि
त्यति बेला कुन सालको कुरा?
यो कति साल भयो?
करिब 20 वर्ष अगाडिको कुरा।
अनि दिएँ।
अनि यस्तो लुगा किनिदेऊ न आमा भने किनिदिएँ, किनिदिएर लायो। अनि म गएँ भनेर भन्यो। अनि एक 6-7 महिना त फोन गरिराख्यो, फोन गर्यो, त्यहाँदेखि फोन नै हरायो त्यत्तिकै।
के अरे उता हैदराबाद गएर पनि फोन गर्थ्यो?
गर्थ्यो।
अनि के अरे बिचमा तपाईँको छोरा कहिले आउनु भएन?
आयो, आएर गएको, दुई महिना बस्यो, 2 महिना बसेर अनि गएको।
ए ए आएर कति बस्नुभयो? त्यति बेला तपाईँहरू उता मोरङमै हुनुहुन्थ्यो कि यहाँ यता झापाको धुलाबारीमा आउँदा पनि यो अहिले नयाँ घरमा पनि आएको छोरा?
यहीँ यो अहिले नयाँ घर बनाउँदै थिएँ म, बनाउँदै थिएँ, परतिर भाडामा थिएँ, भाडामा थिएँ, त्यो घर बनाउँदै थिएँ, पानी लाउँदै थिएँ।
ए अँ, त्यतिखेर बनाउँदै हुनुहुन्थ्यो। हजुर हजुर हजुर।
अनि पछि ऊ गइकनै सरेँ।
अनि भन्नु भएन अब त्यहाँ घर बनाउँदैछु, यो घर तिमीहरूकै लागि हो, यहाँ पानी लाउनु पर्छ, घर बनाउँदा धेरै कामहरू हुन्छ, नजा भन्नु पर्थ्यो नि।
म जान्छु भनेर म ऊ पनि गरेको नि नानी, त्यो के विदेश जान्छु भनेर सबै बनाएर ल्याएको थियो, पासपोर्टहरू बनाएर ल्याएको।
पासपोर्टहरू।
अनि पासपोर्ट कहिले आउँछ कहिले आउँदैन, म जान्छु भनेर भन्यो। अनि जान्छु भनेपछि अब नजान त, आउँछ तत्कालै त कहाँ आउँछ त भनेर भनेँ मैले। होइन आउँदैन, म जान्छु भनेर सबै पासपोर्टहरू पनि बनाएको गरेर पेशीभरि बसेको। बसेपछि पछि ढिलो आयो भनेर, ढिलो आयो म जान्छु भनेर भन्यो। अनि गयो, उहाँ गएर पहिला गएको 1 वर्ष 1.5 वर्ष बसेर आयो।
ए अँ,
आएपछि फेरि गएको गएको गएकै त्यहाँदेखि चाहिँ गरेको थियो।
फेरि गएको गएकै भयो, फोन पनि गर्दैन। ए गएर फेरि गएर नि गरेको थियो? ए अँ ए अँ
गऱ्यो, 6 महिना जति गऱ्यो। यो देवी थियो नि त, देवीले गर्थ्यो नि फोन,
ए देवी भनेको चाहिँ तपाईँको ए नातिनी।
त्यही नातिनी। अनि यसले गर्थ्यो। अनि त्यतिखेर
अनि पछि त्यतिखेर आउँदाखेरि छोराले बिहे गरेको छ छैन केही सोध्नु भयो?
भएन, गरेको थिएन, त्यतिखेर गरेको थिएन।
ए गरेको थिएन है। कति उमेरको थियो छोरा त्यति बेला?
17-18 वर्षको थियो होला होइन,
ए 17-18 वर्ष।
19-20 वर्षको होला।
ए के नाम हो छोराको चाहिँ?
गणेश
गणेश गुरुङ, हैदराबाद गएको।
गुरुङ। हजुर हजुर।
गणेश गुरुङ हैदराबाद जानुभएको रहेछ। अब तपाईँ हैदराबादमा कुन अवस्थामा हुनुहुन्छ? यदि तपाईँले बिहे गरेर बस्नु भएको छ कि अथवा आमासँग तपाईँको के गुनासो थियो? त्यति बेला बुवा पनि हुनुहुन्थ्यो?
बुवा हुनुहुन्थ्यो।
ए हुनुहुन्थ्यो है।
बुवा त अहिले यो पुसमा 3 पुरा पुगेर 4 लाग्छ खसेको थियो। बुवा पनि
ए भनेपछि बुवा खसेको तपाईँको छोरालाई थाहा छैन?
थाहा छैन केही, यसो उसो भेटघाट यस्तो उस्तो उसलाई थाहा छ कि छैन कि यो हामीलाई थाहा छैन, थाहा छैन।
थाहा छैन है। के अरे अनि पछि छोरी पनि हराएछ तपाईँको, त्योभन्दा अझै अगाडि?
छोरी त्योभन्दा अगाडि हराएको यो छोरी चाहिँ
छोरी चाहिँ किन के भनेर चाहिँ आमा बाउ, अब आमा बाउले आफ्नो छोरा छोरीको लागि कहिले पनि नराम्रो नासियोस् बिग्रियोस् भन्ने कसैले पनि सोच्दैन होइन?
केही नभनेको नानी छोरीसँग त यस्तो कुरा केही नभनेको बाबा। त्यो भाइ बसेकै घरमा मेरो छोरी बसेको, धानहरू त्यो खेतको धान मैले एउटा दाना यहाँ ल्याउँदिनँ थिएँ, उसैलाई छोडिदिन्थेँ खानु। ए नातिनीहरू थियो, नाति थियो दुईजना। म यहाँबाट जाँदा पनि सबै कुरो लगिदिन्थेँ उनीहरूलाई। अनि भेटेर आउँथेँ घरबाट, मैले एक छाक चामल पनि बोकेर आउने थिइनँ, उनीहरूलाई धान पनि छोड्थेँ। पछिबाट यसको बाउ आयो, बाउ आएपछि के कसो भयो मलाई थाहा भएन, त्यो के कसो भयो।
ज्वाइँ छोरीको के पसु पर्यो थाहा भएन।
अनि यो बाउ पछिबाट मैले सोद्धा बाउ यसको भाइ छ अर्को, एउटा भाइ उहाँ काठमाडौँमा गइरहेछ।
हजुर।
अनि भाइले भन्ने रे, ए आमा आमा कहाँ जान्छौ तिमी भनेर भन्दा अरे, म बाउलाई भेट्नु जान्छु इटहरी, बाउसँग आउँछु भरे भनेर निक्लेर गएको अरे नातिलाई, यसको भाइलाई आमाले।
नाति।
अनि मैले गएको पनि देखिनँ, आएको म त्यस्तो के भएको पनि देखेन, या पहिला गएको पनि देखेन, पहिला गएको पनि जानु थाहा छैन।
सुन्नु न, अनि के अरे पछि छोरी हराएपछि ज्वाइँलाई भन्नुभयो?
अन्त पछिबाट मान्छे राख्यो जग्गामा उहीँ, अनि गयौँ। मलाई त्यो कुरा थाहा छैन। ज्वाइँ आएर अब ज्वाइँलाई भेट्नु जान्छु भनेर ज्वाइँ चाहिँ छोरीसँगै आएर कति बस्यो कि बसेन कि फेरि इटहरी फर्क्यो अरे ऊ चाहिँ, ज्वाइँ चाहिँ, यसको बाउ चाहिँ।
अनि छोरीले अब कसो उनीहरू ठाटाठुटु भयो कि के भयो कि मलाई थाहा पत्ता छैन। म तेरो बाउसँग जान्छु अनि तेरो बाउलाई लिएर आउँछु भन्दै गएको अरे। मैले पनि भना भइरी केही नभएको मेरो छोरीसँग।
अनि सुन्नु न आमा, पछि जब छोरी हरायो नि, अनि ज्वाइँसँग तपाईँको कुरा भयो कि भएन?
भयो।
ए अँ,
उहाँ मान्छे राख्यो, मान्छे राखेपछि जग्गामा मान्छे राख्यो।
जदामा।
अनि तल्लो घर माथिल्लो घर मान्छेहरूले योसँगै गयो त्योसँगै गयो भन्ने नि भनेन। मेरो छोरीमा चाहिँ हरायो भने त्यो एउटा केटा तल भदै पर्ने केटा छ, त्यो केटाले कानेपोखरी साइकलमा हालेर कानेपोखरी तक पिराइदियो अरे। पिराइदियो भनेर त्यो केटाले चाहिँ भन्यो, तर इटरी जान्छु भनेर गएको अरे।
अनि त्यहाँदेखि गएको गयो भयो।
अनि त्यहाँदेखि गएको गएकै इटरीबाट इटरी गयो गइन। अनि त्यहाँदेखि पछिबाट यसको भाइ यहाँ माथेर दोकान गरेको थियो। त्यो भाइको त्यहाँनिर त्यो घर मालिकको फोन थियो, त्यतिखेर यस्तो फोन थिएन लाउने।
हजुर।
अनि त्यो फोनमा फोन गरेर त्यही जीवनलाई फोन गरेर यो जीवन कुदेर आयो। आएपछि अनि जा जीवन कहाँ छ राम्रो भन है, आमा आउँछ अरे लिनु भनेर भने। म काठमाडौँमा छु, म काममा लागिसकेँ, गार्मेन्टमा काममा लागेँ, भोलि पर्सि म ऊ गर्छु, फोन गर्छु भनेर भन्यो। त्यति अनि त्यतिकै त्यहाँदेखि त्यत्तिकै फोन पनि गरेन, मान्छे पनि पत्ता लाग्यो।
छोरीले। अनि कस्तो, अनि तपाईँको छोराले पनि आमालाई फोन नगर्ने, छोरीले पनि आमालाई फोन नगर्ने, होइन? कस्तो लाग्छ छोराछोरी कुन दिनमा जन्म जस्तो त लाग्दैन?
लाग्छ नि नानी, रातभरि रुन्छु म, कस्तो त्यो फोटो हेरेर रुन्छु, सम्झिन्छु नि के गर्नु। अहिले एक्लै होटेल गरेर खान्छु, होटेल गरेर गर्छु,
80 वर्ष पुगिसक्नु।
पुग्यो सबै। यो छोराछोरी मैले यस्तै खेतीपाती पनि गरेँ, होटेल पनि गरेर हुर्काएको पढाएको, मैले दुःख मैले भोगेँ, उनीहरूलाई दुःख दिएन मैले यति साह्रो नानी। अहिले त
त्यो होटल गरेको थाहा छ छोराछोरीले?
छ सबै थाहा छ।
कति वर्ष भयो तपाईँले यो होटल गर्नु
होटेल गरेको त मैले इन्डियामा 12 वर्ष गरेँ, इन्डियामा हरिद्वार छेउमा, राईवालाको छेउमा।
इन्डियामा? हजुर।
यो मेरो जेठी छोरीहरू सानो सानो थियो, त्यो हराउने माइली छोरी पनि सानो, यिनीहरू यहीँ जन्मेको, यो छोराहरू यहीँ जन्मेको।
हजुर हजुर।
त्यो हराउने छोरा छोरी पनि उहीँ जन्मेको, त्यो जेठी छोरी पल्टनमै जन्मेको यो।
पछि यता ल्याउनु भयो तपाईँले?
अनि एउटा यो एउटा साइली छोरी पथरीमा छ, त्यो पनि उहीँ जन्मेको।
बुवा चाहिँ लौरे हुनुहुन्थ्यो।
एउटा खस्यो, त्यो खसेको पनि उहीँ जन्मेर लिएर आएको। 4 बहिनी छोरी लिएर आएको, 4 बहिनी छोरीमा अनि छोरा पायो, छोरा पाएर त्यहाँदेखि 2 बहिनी फेरि त्यहीँ जदामा पाएँ, 2 भाइ छोरा र 2 बहिनी छोरी जदामा आएको। खेतीपाती सबै जग्गा जमिन किनेर बसेर त्यहाँ पनि दोकान गर्थेँ मैले।
हजुर।
गाई पालेँ, भैँसी पालेँ, कुखुरा बाख्रा पालेर बसेँ। यिनीहरू हामी एउटै तल्लो घर माथिल्लो घर मेरो भदैहरू।
तपाईँ त अनि लौरेनी आमा कस्तो तर बहुत मेहनत गर्नुहुँदो रहेछ है आमा तपाईँ।
अनि त्यहाँ 12 वर्ष होटेल गरेर त्यो मेरो त्यही छोरा हराउने को बाउले, यसको काकाले, ए बाजेले गएछ उहाँ लिनु मलाई।
हजुर।
म आउने पनि थिएन म नानी त्यो ठाउँबाट, त्यति राम्रो ठाउँमा बसेको म, त्यो राईवाला भन्ने ठाउँमा।
ए अँ, उता इन्डिया हरिद्वारमा। हजुर। ए हजुर।
आमामा होटेल पनि बेसरी चल्ने, जङ्गली सुँगुर त एउटा डल्लै दुईवटा डल्लै चलाउँथेँ म त्यहाँ दिनको।
दिनको।
त्यो लाउरेहरूले लाने भाँडा भाँडा पकाएर पकाइदियो लाने। 500को राखेपछि त्यतिखेर 500 भन्ने एउटा डल्लैलाई 3000 4000मा लान्थ्यो। भाँडा भाँडामा 500 500 1000 रुपियाँ भन्ने यत्रो यत्रो भाँडा पकायो अनि लाने खानु भाँडैसँग उठेर।
अनि कस्तो तपाईँको छोरीले उसको छोरा र छोरी तपाईँको नाता नातिना तपाईँले हुर्काउनु भयो,
मैले हुर्काएर हुर्काएँ बढाएँ। अनि छोरी नातिनीको बिहे भयो भने नि भयो।
बिहेदान पनि गरिदिनु भयो?
त्यसको बाउले अब टिका टालो लगाइदिएको छैन, मैले डाकेर गर्नु भएन पहिला, उसले बोलाउनु पर्यो। अनि म पछि सर्नु पछि म पनि जानु पर्यो होइन। अनि त्यसको बाउ पनि अस्ति आएर गयो।
ए अँ।
तर अब याद धन्दा गर्दैन त के गर्नु, अब उसको कुटुम्बको ऊ लगाइदिउँ उनीहरूलाई भनेर भन्नु पनि
जस्तो सुन्नु न, अनि अब तपाईँको छोरीले होइन यदि यो भिडियो देखिन् भने के भन्नुहुन्छ छोरीलाई?
के भन्नु त बा। अब गए पनि बसे पनि मलाई एकपल्ट मुखमा मलाई भेट, मर्ने बेलामा बाउ पनि खस्यो छैन, म बाँचेको छु, डाँडाको जुन घाम भएको छ, एकपल्ट मलाई अगाडि देखा पर अनि तिमीहरूको गरेर खा भन्छु नि, के भन्नु,
तर 80 वर्ष पुग्यो, अब
जहाँ भए पनि मलाई भेट भन्छु।
यत्रो कोरोना आयो कि के भयो, मेरो बाबुआमा के भयो होला, केही सोचेनन् है?
केही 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 रातभरि रुन्छु, तलबाट एउटा कोठामा सुत्छु, त्यो फोटो हेर्छु, बिहान उठेर पूजा गर्छु म, पूजा गर्दा हेर्छु, रुन्छु, कसले देख्छ र मलाई रोएको। अनि उठेर दोकानमा पस्छु, मान्छे आउँछ, त्यसैमाथि भुल्छु र हिँड्छु म। अहिले तक म जाँड रक्सी खान्न, हेर
पहिला चाहिँ खानुहुन्थ्यो?
पहिला पनि खान्न म, यस्तो रम बियर केही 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 नखाने नै हो म।
ए
कहिले कसो जाँड खान्थेँ, अनि अलिअलि कहिले काहीँ रक्सी खान्थेँ, त्यो कोदोको आफै पारेर यति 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 यति, त्यो पनि चट्टै छोडेँ मैले, छैन अहिले 4-5 वर्ष भयो रक्सी खानु नि।
हजुर हजुर।
कहिले काहीँ म ऊ खान्छु, वाइन खान्छु, त्यो पनि यहाँको वाइन होइन, उता ऊ सिक्किमतिरको वाइनहरू नातिनीहरूले ल्याइदिन्छ, अनि त्यो खान्छु, कोही कोही त्यताको मान्छेले ल्याइदिन्छ, त्यो खान्छु।
अब जस्तो छोरीले त आफ्नो सन्तान आमासँग छोडेको छु, आमाले के गरिन् होला बुढी भएको आमाले भन्ने केही सोच्नु भएन है?
एकै वचन मैले केही नभनेको नानी, केही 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 नभनेको, त्यही नभन्दा भन बाहिरी नहुँदैखेरि गएको र त मलाई यति ऊ लाग्छ क्या, पिर लाग्छ। राति सम्झिन्छु, रुन्छु, हेर्छु एक्लै बसेर।
तपाईँको छोरीले त ल सम्झेन सम्झेन, छोराले पनि त सम्झिनु पर्ने हो है?
छोरा चाहिँ अलिकति कस्तो भयो भने यसो भयो, यो त्यो बहिनीसँगै छाटाछुटु पऱ्यो पैसामा, उनीहरूको यसको पैसा झिकिदिछ, अनि यसले कहाँ लग्यो भनेर भन्दा उसले यो अलिक जिर्राइ थियो, अन्त दाजु बहिनीको फटाफट परेछ, पऱ्यो, खोइ कति पो थियो हौ पैसा नि।
हजुर। अँ ए अँ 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 दाजुबहिनीको पऱ्यो ठाटाठुटो। अँ कति पैसा दिएछ? अँ अँ
अनि छाटाछुटु परेको थियो, पर्दाखेरि कराइदिउँ, कराउँदाखेरि अनि अब मलाई पैसा दिनु आमा, म जान्छु, मलाई खर्च देऊ भन्यो। अन्त दिएँ 5000, कति दिनु भन्दाखेरि 5000 देऊ भन्यो, 5000 दिएँ मैले, दिएँ।
त्यहाँदेखि
अनि पुग्छ मलाई आमा भनेर भन्यो। अनि त्यतिखेर एउटा कालो कोट निक्लेको थियो, अब यो चाहिँ किनिदेऊ आमा भन्यो।
अँ
अनि कोट किनिदिएँ, उयोहरू भेस्टाहरू किनिदिएँ, अनि कमिज किनिदिएँ।
अँ
त्यतिखेरको बेलामा त्यो कमिजहरू लाउने ऊ निक्लेको थियो, त्यो किनिदिएँ।
अँ
अनि लायो। अन्त त्यहाँदेखि गयो।
गएको गइ भयो।
म गएको गएकै भयो, मलाई जान्छु नि भनेन, म रोँदै बसेँ। मैले नजा पनि भनिनँ, जा पनि भनिनँ, त्यति पैसा दिएपछि म रोँदै बसेँ। ऊ गयो, सट्टै निक्लेर गयो।
सो अब तपाईँको छोराले यो भिडियो देख्यो भने चाहिँ के भन्नुहुन्छ छोरालाई? के मेसेज?
छोराले के भन्नु, म आओस् घरमा आओस्, मलाई भेटोस्, म बिहेदान गरेर बसेछ भने आउजाउ गरोस्, म यहाँ आफ्नो घर सम्झोस्, बसोस्, दोकान छ गरी खाओस्।
हजुर।
भाइको पनि छाराछोरी, दाजुको पनि छाराछोरी छैन, बुहारी अलि चलाक चातुरो छैन, ऊ बाटो भएर गऱ्यो भने त दोकान गरेर दाजुभाइलाई पुग्छ खानु। दाजुभाइ पनि एक खेप झगडा नगरिकन छुटेको यिनीहरू
कतिजना छोराहरू आमा?
दुई भाइ
दुई भाइ। अहिले हराउने चाहिँ कान्छो,
हराउने कान्छ,
जेठो चाहिँ यहीँ छ?
जेठो यही
ए ए ए। तर तपाईँको छोराले र छोरीले चाहिँ आमा चाहिँ मेरो आमा यस्तो छ भन्ने कहिल्यै बुझेन है?
बुझेन। फेरि झै झगडा पनि त्यो छोरीसँग एकै वचन नभएको मैले कसै एक अब मैले त्यत्रो धान सबै उसलाई नै छोडेर आउँथेँ उहाँ खानु, राम्रो गरेर खा भन्थेँ। खेतीको धान एउटा दाना ल्याउँदिनँ थिएँ म, ल्याएन।
छोरीको नाम र छोराको नाम के भन्नुभयो?
छोराको गणेश
छोरीको छोरीको
गुरुङ, छोरीको काजी गुरुङ।
छोरीको काजी गुरुङ। यो यहाँ आमासँग यति ठुलो कहानी लुकेको छ, जहाँ चाहिँ उहाँको छोरी काजी गुरुङ अनि छोराको नाम चाहिँ गणेश गुरुङ, दुवैजना हराइसके। छोरीको त अझ छोराछोरी पनि आमासँग साथमा थियो, नाता नातिना, छोराको त त्यो पनि छैन।
ठिक छ, छोरी हरायो, उसको छोराछोरी छ भनेर केही मन त चित्त बुझाउँथ्यो होला, तर छोराको त न छोराछोरी न कन्ट्याक्टमा छ। 80 वर्ष पुगिसक्नुभयो, 80 वर्ष पुगेको आमाले अहिलेसम्म होटल मजाले चलाइराख्नु भएको छ। अचम्म नमान्नु होला, 80 वर्ष पुग्दा त सायद तपाईँ हामी बाँच्न पनि गाह्रो हुन्छ होला, हिँड्न पनि सकिन्न होला, कतिपय त लट्ठी टेकेर हिँड्न पनि गाह्रो हुन्छ। तर यतिको उमेरमा आमाले गरिरहेको सङ्घर्ष र आफ्नो छोराछोरी भेट्ने आश अझै पनि उहाँको मनमा मरेको छैन। तसर्थ तपाईँले यो भिडियो देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। यदि उहाँको छोराछोरी तपाईँको गाउँठाउँ कहीँ छ भने हामीलाई एकचोटि कन्ट्याक्ट गराइदिनु होला। आमालाई यति ठुलो राहत मिल्नेछ कि त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। पक्कै पनि यो भिडियो पस्किसकेपछि उहाँको छोरा र छोरीलाई भेटिन्छ भन्ने आश राख्दै मैले तपाईँहरूमाझ यो भिडियो पस्केँ। हस्त नमस्ते।